हामीलाई फरेन भनेर हाम्रो लिडरहरू गएर सुप्रिम कोर्टमा हाम्रो चिनारीको लागि लड्नु परेको घटनाहरू पनि हामीले देखिरहेको छौँ है। यो सबै घटनाहरू देख्दाखेरि चाहिँ साँच्ची नै आज फेरि पनि हामी नेपाली हौँ भनेर चाहिँ हामीले प्रुभ गर्नुको लागि चाहिँ आज हामी फेरि पनि लड्यौँ।
यदि यो पक्ष हामीले चाहे जस्तो भएन, यो जुन भाषा विरोधी, जुन जाति विरोधीपट्टि लागेको लु कलङ्क हामीले जहिले बारम्बार बारम्बार दिइबस्नुपर्ने यो हामीलाई लागिरहेको कुरामा चाहिँ यो हाम्रो पक्षमा भएन भने भोलिको दिनमा फेरि अर्को स्टेप हामी विद्यार्थी पक्षबाट उठाउनेछौँ।
यो पहिलो केस होइन नेपालीमाथि यसरी औँली उठाइएको कि तिमी नेपाल जाऊ, तिमी फरेनर हो भन्ने यो पहिलो केस होइन। अनि उसलाई पनि हामीले यसरी लु ठिकै छ भनेर एक दिन दुई दिन क्लास आउनु नदिएर हामीलाई यहाँ उसलाई यहाँ राख्नु चाहिँ हामी एकदमै मान्दैनौँ। उसलाई चाहिँ एक्सपेल गर्नै पर्छ डिपार्टमेन्टबाट, युनिभर्सिटीबाट भन्ने नै हाम्रो माग छ।
हामी माथि नै यहाँ बाहिरबाट पढ्नको निम्ति आएको नानीले हामी माथि नै हाम्रै भूमिमा आएर हामीमाथि लान्छना गर्दैछ कि त नेपाली बोल्दैछस् त नेपाल जा। उसकोमा यो हिम्मत कहाँबाट आयो यस्तो प्रकारले बोल्न सक्ने? हेर्नुहोस्, सिक्किम सेन्ट्रल युनिभर्सिटी जो हाम्रो एकमात्र केन्द्रीय विश्वविद्यालय छ सिक्किममा, यहाँ देशको हरेक जग्गाबाट नानीहरू आउँछन्। सिक्किममा मात्रै नभएर बङ्गालका आउँछन्, आसामका आउँछन्, नर्थ इस्टका आउँछन्, अरू जग्गा जग्गाबाट आउँछन्। अन्त हामीले कहिले पनि हिस्ट्रीमा यो लेखिएको छैन कि सिक्किमको विद्यार्थीले बाहिरबाट आएका विद्यार्थीलाई कहिले पनि क्षति पुर्याएका छन्, फिजिकली एसल्ट गरेको छन्। तर आज हेर्नुहोस् त, त्यसकै सायद नतिजा होला कि हामी माथि नै यहाँ बाहिरबाट पढ्नको निम्ति आएको नानीले हामी माथि नै हाम्रै भूमिमा आएर हामीमाथि लान्छना गर्दैछ कि त नेपाली बोल्दैछस् त नेपाल जा। उसकोमा यो हिम्मत कहाँबाट आयो यस्तो प्रकारले बोल्न सक्ने? हिजो मात्र हामीले जुन वाट्सएप स्टेटमेन्ट्सहरू, वाट्सएप मेसेजहरू सर्कुलेट भएको छ सोसियल मिडियामा, त्यहाँ देख्न सक्छौँ कि उसले नेपाली बोल्छस् भनेदेखि फरेन नेपालमा गएर बस, Nepali is a foreign language भनेर उसले भनेको छ। यो पक्का पनि हामी सहँदैनौँ, सहनेवाला छैनौँ र त्यसै धारणाले आज हामी डिसिप्लिनरी कमिटी बोलाएर सिक्किम युनिभर्सिटीका एडमिनिस्ट्रेसनलाई हामीले कर पार्यौँ कि उनीहरूले डिसिप्लिनरी एक्सन कमिटीलाई बोलाओस् र आज दिनभरि छलफल भएको छ। म स्वयं त्यस कमिटीमा सदस्य थिएँ र हामीले जस्तो हामीलाई चाहेको छौँ कि यो व्यक्ति विरुद्ध कडाभन्दा कडा कारवाही होस्, त्यसर्थ लिगली पनि हामीले हाम्रा अग्रजहरूले हिजो रानीपुल पिएसमा जिडी एन्ट्री फाइल गरेका छन्। आज कानुनले उसलाई आफ्नो हिरासतमा लिएर लगेको छ र युनिभर्सिटीले पनि आफ्नो तर्फबाट उहाँलाई दरखास्त गरिदिनुपर्छ आजीवन सिक्किम युनिभर्सिटीबाट भन्ने हामीले माग राखेको छौँ। हामी विश्वास गर्छौँ कि हाम्रा नयाँ आयुक्त भाइस चान्सलर सर उहाँ पनि ट्रान्सपेरेन्टली यस कुराको इन्भेस्टिगेट गरेर हामी सबैलाई समर्थन जनाउँदै सिक्किममा मात्र नभएर नेपाली भाषी समुदायलाई अँगालेर उहाँले सही निर्णय लिनुहुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ।
विशेष गरी त हामी यस मिडियाको मार्फतबाट सम्पूर्ण जनसाधारणलाई हामी एउटा अपिल पनि गर्न चाहन्छौँ सर्वप्रथम त कि यो सिक्किम विश्वविद्यालयका छात्रहरूलाई मात्रै लागेको लाञ्छना होइन, यो सिक्किम प्रदेश र जति पनि नेपाली भाषी जो 3 करोडभन्दा बेसी नेपाली भाषी आज भारतवर्षमा हुनुहुन्छ उहाँहरू सबैलाई लागेको लाञ्छना हो। यसमा चाहिँ हामी मात्रै खण्डन गर्न सायदै मिल्दैन होला। सम्पूर्ण आजका यस जनसाधारणहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, यो खण्डनीय विषय छ र तपाईँहरूले पनि यसलाई खण्डन गरिदिनुहुन्छ होला भनी हामी निवेदन गर्न चाहन्छौँ। अर्को कुरा के छ भन्दा जुन एउटा दोषी व्यक्तिले जुन हामीहरूलाई यस्तो नराम्रो कुराहरू भनेको छ उसलाई आज पुलिसले पक्राउ गरेको छ र पुलिसले उहाँलाई 196(1) धारा 196(1), 353(1C र 353(2) को अन्तर्गत उहाँलाई थानामा राखेको छ, अहिले पनि वहीँ छ भन्ने हामीले सुनेका छौँ। र हाम्रो माग स्पष्ट पनि उहाँले अघि भनिहाल्नुभयो, यही कुरा छ। र आज दिनभरिमा के भयो भन्दाखेरि चाहिँ आज बिहान हामी करिब 9 बजीदेखि हामी भरत सदनको अगाडि, 5 माइल स्थित भरत सदनको अगाडि हामीहरूले उभिएर यो कुरालाई हामी निगरानी गरिरहेका थियौँ कि विश्वविद्यालयको पक्षबाट हामीलाई के न्याय हुन्छ होला भन्ने कुरामा हामी अगाडिदेखि निगरानीमा बसिरहेका थियौँ। यस विषयमा हामीले के जान्नमा आयो आज दिनभरिमा भन्दाखेरि चाहिँ युनिभर्सिटीको पक्षबाट एउटा फ्याक्ट फाइन्डिङ कमिटी भनेर बनाइयो। त्यो फ्याक्ट फाइन्डिङ कमिटीले चाहिँ आज करिब 5देखि लिएर 6 बजीको भित्रसम्म, बिहानदेखि लिएर 6 बजीको भित्रसम्ममा चाहिँ एउटा रिपोर्ट चाहिँ भाइस चान्सलरलाई सबमिट गरेको छ। त्यो सबमिटको आधारमा चाहिँ हामीले यति पनि भनेको छौँ कि यो दोषी हामी पनि पढेका मान्छे हो, हामी इमोसनलमा बग्ने मान्छे होइन, तर यहाँ तथ्य र सत्यको विरोधमा हामी बोलेकोलाई विरोध गर्दैछौँ भन्ने कुरा, यो कुरा हामी इमोसनमा बगेको होइन भनेर भिसीसँग पनि हामीले माग राख्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि जुन फ्याक्ट फाइन्डिङ कमिटीको जुन रिपोर्टको आधारमा के भन्नुभएको छ भन्दाखेरि चाहिँ तपाईँहरूले हामीलाई एक दिनको समय दिनुहोस्, हामी पर्सि पक्कै पनि तपाईँहरूलाई यसको रिजल्ट दिनेछौँ भनेर हामीले उहाँहरूले आश्वासन दिनुभएको छ। यदि हामी जनसाधारणलाई पनि एउटा अपिल गर्न चाहन्छौँ, यदि यो पक्ष हामीले चाहे जस्तो भएन, यो जुन भाषा विरोधी, जुन जाति विरोधीपट्टि लागेको कलङ्क हामीले जहिले बारम्बार बारम्बार दिइबस्नुपर्ने यो हामीलाई लागिरहेको कुरामा चाहिँ यो हाम्रो पक्षमा भएन भने भोलिको दिनमा फेरि अर्को स्टेप हामी विद्यार्थी पक्षबाट उठाउनेछौँ। त्यतिखेर हामी साधारण जनसाधारण महानुभावहरूलाई पनि अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि आएर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षित छौँ। यसमा।
जुन घटना हाम्रो सिक्किम विश्वविद्यालयमा भएको छ त्यो अति नै चिन्तनजनक अनि एकदमै हर्टफुल घटना भएको छ है। हिजोदेखि तपाईँहरूले सोसियल मिडियामा देखिरहनु भएको छ त्यो भिडियो, एउटा बाहिरबाट आएको हामी माझमा पढ्नुको लागि एउटा स्टुडेन्ट है, हाम्रो सिक्किममा आएर 15 दिन मात्रै ऊ बसेर चाहिँ नेपाली बोलेको खण्डमा चाहिँ हामी नेपाल जानुपर्ने भन्ने खालको स्टेटमेन्टहरूले आज दुखित हामी भएको छौँ। हिजोदेखिको आजसम्म मलाई यति धेरै दुखित महसुस म गरेँ, किन भन्दाखेरि चाहिँ आज हाम्रो नेपाली भाषाले मान्यता पाएको 34 वर्षको बादमा पनि हामी नेपाली भाषाको आइडेन्टिटीको लागि यसरी स्ट्रगल गर्नु परिरहेको छ। अनि हाम्रो राज्य नै हेऱ्यो भने पनि भारतमा गाभिएको 49 इयर्सको बादमा पनि कोही बेला हाम्रो भारतको म्यापबाट सिक्किमको चिनारी हराउने, सिक्किमको म्यापै हराउने खालके सिस्टमहरू हामीले त्यस्तो खालके घटनाहरू पनि हामीले देख्यौँ। अनि हामीलाई फरेन भनेर हाम्रो लिडरहरू गएर सुप्रिम कोर्टमा हाम्रो चिनारीको लागि लड्नु परेको घटनाहरू पनि हामीले देखिरहेको छौँ है। यो सबै घटनाहरू देख्दाखेरि चाहिँ साँच्ची नै आज फेरि पनि हामी नेपाली हौँ भनेर चाहिँ हामीले प्रुभ गर्नुको लागि चाहिँ आज हामी फेरि पनि लड्यौँ र यो लडिरहेको थियौँ। अनि विशेष गरेर हामीले युनिभर्सिटीमा हाम्रो जुन चाहिँ डिमान्डहरूलाई हामीले दिँदाखेरि चाहिँ हामीले के दिएको थियौँ भन्दाखेरि फर्स्ट कुरा त जुन मान्छेले हाम्रो जुन विद्यार्थीले हामीप्रति यस्तो बोलेको छ त्यो विद्यार्थीलाई हाम्रो युनिभर्सिटीबाट निकाल्नुपर्ने। अनि दोस्रो चाहिँ हाम्रो के थियो डिमान्ड भन्दाखेरि चाहिँ हाम्रो सिक्किम सेन्ट्रल युनिभर्सिटीबाट चाहिँ जति पनि नोटिफिकेसनहरू निक्लिन्छ, सर्कुलरहरू निक्लिन्छ, त्यो चाहिँ सिर्फ इङ्ग्लिस र नेपाली इङ्ग्लिस र हिन्दी ल्याङ्ग्वेजमा निक्लिने गरेको छ सर्कुलरहरू जति पनि। अनि यहाँदेखि आउँदो दिनहरूमा चाहिँ युनिभर्सिटीबाट निक्लिने हरेक नोटिफिकेसन सर्कुलरहरू चाहिँ नेपाली ल्याङ्ग्वेजमा पनि निक्लिनु पर्छ भन्ने डिमान्ड पनि हामीले राखेको थियौँ। अनि त्यसको निम्ति पनि हाम्रो एडमिनिस्ट्रेसनबाट हामीलाई पोजिटिभ रेस्पोन्स हामीले पाएको छौँ है। अनि म चाहिँ अब के भन्नु चाहन्छु भन्दाखेरि भोलिको दिन हाम्रो भाषा मान्यता दिवस हो। अनि म सबैजना सिक्किममा रहनुभएको नेपाली जाति, सिक्किममा रहनुभएको नेपाली भाषा बोल्ने जति हाम्रो सिक्किम युनिभर्सिटीका हरेक विद्यार्थी, विश्वमा रहनुभएको नेपाली भाषा बोल्ने सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, भोलिको दिन चाहिँ हामी यति भव्यताले मनाउँ कि यस्तो सोच बोकेर जुन विश्वको कुनै कुनामा पनि यस्तो सोच बोकेर बस्ने मान्छेले चाहिँ जान्नुपर्छ कि नेपाली भाषाको मूल्य के हो, नेपाली को हो भन्ने कुरा चाहिँ अब जान्नुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै म यति नै राख्न चाहन्छु। धन्यवाद।
प्रश्न है, तपाईँहरूले जुन विद्यार्थीले यो कुराहरू गर्नुभयो है, उहाँहरूलाई रेस्ट्रिकेटै गर्नुपर्छ भन्ने माग राख्नुभयो?
राख्नु भएको छ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ रेस्ट्रिकेट नै गर्नुपर्छ भन्ने नै माग छ हाम्रो, किनभने उहाँलाई हामीले राख्यौँ अब, किनभने यो पहिलो केस होइन नेपालीमाथि यसरी औँली उठाइएको कि तिमी नेपाल जाऊ, तिमी फरेनर हो भन्ने यो पहिलो केस होइन। अनि उसलाई पनि हामीले यसरी लु ठिकै छ भनेर एक दिन दुई दिन क्लास आउनु नदिएर हामीलाई यहाँ उसलाई यहाँ राख्नु चाहिँ हामी एकदमै मान्दैनौँ। उसलाई चाहिँ एक्सपेल गर्नै पर्छ डिपार्टमेन्टबाट, युनिभर्सिटीबाट भन्ने नै हाम्रो माग छ।
अच्छा, त अन्त्यमा है, तपाईँहरूले जुन चाहिँ माग राख्नुभएको छ त्यो कतिको पुरा हुन्छ युनिभर्सिटीको थ्रुबाट जस्तो लाग्छ तपाईँहरूलाई? अनि सँगसँगै मैले अघि भर्खरै दिउँसो एउटा भिडियो तपाईँहरूकै माझबाट सर्कुलेट हुँदै गरेको देखेको थिएँ, जुन चाहिँमा अन्य एकजना स्टुडेन्टकोबाट पनि यस्तै खालको प्रतिक्रियाहरू आएको थियो भन्ने पनि मैले त्यो भिडियोमा केही सुनेँ है, त्यो पनि कुरा स्पष्ट पारिदिनुहोस् न।
जुन हाम्रो माग छ यसप्रति जब आज हामीले अहिले भर्खरैसम्म एडमिनिस्ट्रेसनसँग हामीले बात गर्दाखेरि उहाँहरूकोबाट एकदम पोजिटिभ छ।
उहाँहरू पनि हामी साथमै हुनुहुन्छ। यस्तो खालके भनाइ, यस्तो खालके स्टेटमेन्टलाई उहाँहरूले सपोर्ट गर्नु हुँदैन भनेर हामीलाई आश्वासन दिनुभएको छ। जहाँसम्म हामी होपमा बसेको छौँ उहाँहरूको कुरा सुनेर पनि कि हामीले मागेको डिमान्ड चाहिँ पुरा हुन्छ पर्सिको दिनमा भन्ने कुरा हामीले सोचेको छौँ, त्यो होपमै हामी छौँ। अनि अर्को स्टुडेन्टबाट हो अझै यस्तै खालके विचार बोकेको अरू स्टुडेन्टहरू पनि आज दिउँसो हामीले एक दुईजना हामीले भेट्यौँ, उहाँहरूलाई पनि हामीले सम्झायौँ कि यस्तो गर्नु हुँदैन, यो गलत हो, यो बोल्नु हुँदैन भनेर हामीले भनेको छौँ। र आउँदो दिनमा उनीहरू यस्तै खालके स्टेटमेन्ट लिएर हाम्रो अगाडि आउँछ भने हामी पछि हट्दैनौँ। अब चाहिँ हामी को हौँ भन्दाखेरि हामी नेपाली हौँ भनेर सोच्ने पारेर नै हामी अगाडि बढ्नेछौँ।